इलाम मङ्गलबारे एक रे पानिटार मङ्गलबारे बजार। यो आज पुसको 17 गते यहाँ घुम्न आएको छौँ। एकदम राम्रो रमणीय रहेछ। म दृश्यहरू देखाउँदै जान्छु, तपाईँहरूले हेर्दै जानु। पानिटार एकदम पर्यटकीय स्थल, घुम्नुपर्ने चियाबारी पानिटार भनेर प्रख्यात ठाउँ। हावामहलहरू छ यहाँ, पिकनिक खाने ठाउँहरू यहाँ छ। अनि हावामहल रहेछ। यस्तो राम्रो छ, मनमोहक स्थल। यहाँ पिकनिक खानेले फोहोर गर्दो रहेछ। यो चाहिँ हरेकले सचेत नागरिक भएर फोहोर गर्नु नहुने हो, सचेत नागरिक बनौँ। मङ्गलबार बजार। चिया फ्याक्ट्री रहेछ यो चाहिँ। कस्तो राम्रो छ, रमणीय स्थल। के गर्दैछ? भयो।
भयो। अबै। चुमा लगाएँ ल।
के रे? इलामको पानीटार अवस्थितमा रहेको एकदम रमणीय घुम्नै पर्ने स्थल, पर्यटक स्थल, बाह्य तथा आन्तरिक पर्यटकहरू भित्रिने गर्दछ।
पानिटार।
यो चाहिँ नेपालटारबाट 10 किलोमिटरभित्र, मङ्गलबारेबाट 3 किलोमिटरभित्र अवस्थित छ। आज हामी बुढाबुढी घुम्न आएको। मनमोहक ठाउँ एकदम। फेरि पछि काहीँ पनि हिँड्नु पर्दैन, पिच रोड चाहिँ पिच रोड छ।
घुमिदिनु होला भनेर उता यता पो राम्रो आउँछ त अनि।
घामले अब
चिया नै कस्तो कालो आइरहेछ यता त। 0.5 लौ।
जहाँ सबै लाउँदा पनि भयो त, भरे लाँदा 0.5 1 2 त्यही लाउँदा भयो त। हजुर त्यसमा नजिक देखाउनु पऱ्यो नि, त्यो खिचेर नजिक देखाउँदा भयो। कस्तो राम्रो हेर।
अर्को त्यो नेपाल टार चाहिँ यहाँदेखि देखिन्छ।
शान्ति डाँडा हो। त्यहाँ टिप्दै गरेको, जुम गरेको दुईमा लाएर दुईमा लगाऊ। उता चाहिँ राम्रो देखिन्छ होइन।
हामी त्यहाँ पुगेर आएको होइन।
बाटो यही हुनुपर्ने।
लाउने हो नि। यता हेर्नु, कालै आउँदो रहेछ, नहेर्दा नि हुन्छ।
त्यहाँ गएर एकछिन नाच।
यता माथिबाट निस्किनु पर्छ।
यता रहेछ त ठाउँ, कस्तो राम्रो देखेको। बस त। अरे यो झन्डै फोन झऱ्यो। आमामा यहाँ आउन। उपारीको कस्तो दामी देखिँदो रहेछ, कस्तो दामी हो यहाँ त। त्यो डाँडा त नजाँदा नि हुन्छ, सबै ठाउँ देखिँदो रहेछ यो डाँडादेखि। त्यताको सिन हेर न कस्तो दामी देखिन्छ।
चाहिँ देखिनु पऱ्यो नि। यो त फोटै खिच्छु म त। यस्तो ठाउँ भए त हाम्रो नि बनाउँदा हुन्थ्यो चियाबारी। म त माथि हाम्रो त्यो बुद्धिस्टबारी मासेर चिया रोप्थ्यो कि जस्तो लाग्छ। ल। त्यहाँ आएपछि त फर्किन्छ नखाने।
फर्किनु।